अन्तत कान्छीलाई कान्छीकी भाउजूले ढुङ्गा लडाएर मार्ने प्लान असफल। उता कान्छीका भाइले प्रेमिकालाई भुँडी बोकाएर घर भित्राउँदै कान्छीको घरमा भने सागरको पैसा र सम्पत्ति सबै आफ्नो हात पारेपछि कान्छीलाई घर निकाला गर्ने घरमा चोथाले सासूको प्लान। दर्शकबिन नमस्कार, आज कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आएछु र यिनै विषयमा केही छोटो चर्चा गर्नेछु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला दर्शकबिन। दर्शकबिन, कान्छी घर जाँदै गर्दा त्यहाँ चण्डालिनी भाउजूले ढुङ्गा लडाएर मार्न खोजेकी छिन् कान्छीलाई। कान्छीका देवर र उनी घर जाँदै गर्दा माथिबाट ढुङ्गा लडाएर उनलाई मार्न खोजेकी छिन्, तर कान्छीले देखेपछि उनलाई हेर्नको लागि या छोप्नको लागि जाँदै गर्दा उनी भागेर परसम्म पुगेकी थिइन्। तर उनी पिछा गरेर उनलाई अन्ततः समात्छिन् र उनले सोध्छिन्, किन यसो गर्न खोज्नु भएको भाउजू, मलाई मार्ने प्लान रहेछ, मलाई मार्नुहोस्, म तपाईँको अगाडि आएको छु भनेर कान्छीले भन्दै गर्ला दर्शकबिन, उनले तैँले गर्दा मेरो घर बिग्रियो, म घरबाट निकालिनु पर्यो भनेर उनले भन्छिन् र कान्छीले जवाब दिन्छिन् उनलाई, तपाईँ आफूले गर्ने व्यवहार आफूलाई सुधार्नुहोस् पहिला, तपाईँ आफ्नो कारणले घर बिग्रेर माइतमा आएर बस्नु भएको छ, तपाईँले राम्रो व्यवहार गरे पो घरकाले राम्रो व्यवहार गर्छन् भनेर कान्छीले त्यहाँ त्यो भनिरहेको अवस्था छ र उनले सम्झाएकी छिन् र त्यहाँबाट सम्झाएर उनी आफ्नो घरतिर लागेकी छिन्। दर्शकबिन, उता कान्छीका भाइले भने उनकी आफ्नी प्रेमिकालाई अर्कैले भुँडी बोकाएको भए पनि उनले आफ्नो घरमा भित्र्याउँछु, तिमीलाई मैले माया गर्छु भनेर नयाँ ट्विस्ट आएको छ। दर्शकबिन, कान्छीका भाइले अब नानातिना सँगसँगै एउटा गिफ्ट लिएर आएका छन्। उनले बाआमालाई गिफ्ट लिएर आएको छु भनेर पनि त्यहाँ भनेका छन्। उनकी प्रेमिका मर्छु भन्दै डाँडाबाट हाम फाल्न गएकी थिइन्, त्यहाँ जाँदा उनले रोकेका छन्, उनलाई चाहिँ घरमा लिएर आएका छन् र अन्तत घर भित्राउँछु पनि भनेर भनेका छन्। दर्शकबिन, उता चोथाले सासूले भने कान्छीलाई घर कति बेला आउँछन् र बाटो हेरेर बसेकी छिन्। अन्तत कान्छी घरमा पुग्छन्। त्यहाँ घरमा पुग्दै गर्दा उनकी बजै सासूले अब कान्छीलाई छिटो सोध, पैसा कहाँ छ, कहाँ लगाएको छ, सबै हात पारेर यसलाई निकाल्नुपर्छ भनेर हतार गरिरहेकी छिन्। त्यहाँ चोथाल्ने सासूले भने केही रोक्नुहोस्, केही समय म साँझ सोधौँला भनेर त्यहाँ भाइ र उनकी सासूले भनिरहेको छ। दर्शकबिन, अब कान्छीलाई उनीहरूले सबै पैसाहरू हात लिइसकेपछि घरबाट निकाल्ने प्लान बनाइरहेका छन्। दर्शकबिन, के यिनीहरूले गरेको प्लान यसरी सफल होला त? दर्शकबिन, कान्छी के चुप लागेर बस्लिन् त? पक्कै पनि बस्ने छैनन्, किनभने कान्छी पनि त्यति चाहिँ नबुझेकी मान्छे होइनन्, उनी सहनशील मात्रै हुन्। जब नारी विस्फोट हुन्छ नि दर्शकबिन, त्यति बेला के हुन्छ थाहै हुँदैन। दर्शकबिन, उता चण्डालिनी भने अर्का व्यक्तिसँग ठोकिए जस्तो गरेर उनी माया प्रेम गाँस्न खोजिरहेकी छिन्। दर्शकबिन, उता माइतमा बसेर कान्छीको कुभलो चिताउने कान्छीकी चण्डालिनी भाउजू भने राज गर्न खोजिरहेकी छिन्। अर्का व्यक्तिसँग बाटोमा हिँड्दै गर्दा ठोकिएर उनी चाहिँ माया गाँस्न खोजेकी छिन्। बुढो भए त यस्तो हुनुपर्थ्यो भनेर उनले त्यो सोचिरहेकी छिन् र त्यतिकै क्रममा ती व्यक्ति यानि कि गोपालेकी श्रीमती आएर त्यहाँ राम धुलाई गरेर उनलाई गाएकी छिन्। दर्शकबिन, राम धुलाई यति गरेकी छिन् दर्शकबिन, त्यो त उनले घरमा पनि त्यति चुटाइ खाएकी थिएनन्। कान्छीलाई यति बेला सबैतिरबाट आरोपहरू लगाइरहेका छन्, विशेष त उनकी सासू र उनकी भाउजूले यति आरोप लगाएका छन्। दर्शकबिन, उनलाई अलाछिनी हो, यो हो, लोग्ने टोकी यान अनेक कुराहरू लगाएर चाहिँ कान्छीलाई यति बेला पागल जस्तै बनाएका छन्। कान्छी यति बेला घर गएकी छिन्। दर्शकबिन, अब कस्तो होला त आगामी यात्रा कान्छीको? कान्छीलाई सधैँ यस्तै हेला गरिराख्लान् त? किनभने यो यात्रामा सन्तोषले अत्यन्तै राम्रो साथ दिएका छन्। उनका देवरले उनले आफ्नो भाउजूलाई साथ दिएका छन् र उनका छोरीहरूलाई पनि अब राम्रोसँग पढाउनुपर्छ, यो पैसा सम्पत्ति सबै भाउजूको नाममा हुनुपर्छ र यी छोरीहरूलाई पालन पोषण र पढाइ लेखाइ गर्नुपर्छ भनेर सन्तोषले पूर्ण रूपमा साथ दिइरहेको अवस्था छ। दर्शकबिन, अबको एपिसोड अब बबालै आउनेवाला छ दर्शकबिन, किनभने नयाँ ट्विस्ट आएको छ त्यहाँ। कान्छीका भाइले उता घरमा बुवा आमाले धुमधामसँग कान्छोको बिहे गर्ने भनेर सोचिरहेको बेला उनले गिफ्टसँगै बुहारी भित्राउँछु भनेर लिइसकेपछि उनीहरू तनावमा छन् यति बेलाको समयमा। दर्शकबिन, तनाव नहुन् पनि कसरी, कलिलो छोरो छ, उसले चाहिँ भुँडी बोकाएर श्रीमती ल्याउँछ भने दर्शकबिन कस्तो होला त? सबैको मनमा यो सोच्ने कुरो हो दर्शकबिन, र त्यस्तै भएको छ अहिलेको यो कान्छी एपिसोडमा पनि। दर्शकबिन, कान्छी एपिसोडको 237औँ भाग हेरिराख्दाखेरि सबैको मन नरुने कसको पो होला र? किनभने यति बेलाको समयमा कान्छीको पीडा अलग छ भने उता कान्छाको गर्लफ्रेन्डको पीडा पनि उस्तै छ दर्शकबिन। हो दर्शकबिन, अब कस्तो आउला त अर्को एपिसोड, त्यसको लागि कुर्नै पर्ने हुन्छ र च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।